म चाहिँ यो जुन सहमति भएको छ म त्यसैमा फोकस गर्छु। पहिलो र दोस्रो बुँदा चाहिँ शान्ति प्रक्रिया अहिले अधुरो छ, संविधान निर्माण अधुरो छ। तर तेस्रो बुँदालाई यदि ध्यानले पढ्ने हो भने यो दुईटै काम अधुरो भएको हुनाले हामी राष्ट्रिय सहमतिको आधारमा माधव नेपालजीले राजीनामा गरिकन राष्ट्रिय संयुक्त सरकार बनाइकन अनि हामी यो माथि उल्लेखित दुईवटा काम चाहिँ पुरा गर्ने, जिस्ट त्यसको त्यही हो, एसेन्स चाहिँ त्यही हो। अब त्यसलाई अब हामीले सुन्दाखेरि अब व्याख्यामा फरक आएको छ, मलाई हाँस पनि लाग्यो। राजनीतिमा यदि व्याख्यामै फरक आउने हो भने अब त्यो व्याख्याको मतभेद मिटाउन हामी कहाँ जाने कि त अब सर्वोच्च अदालतमै जानु पर्यो। सर्वोच्च अदालतमा त्यो एग्रिमेन्टको व्याख्याको फरक गरिकन एक वर्ष हामी फेरि त्यसैमा बिताएर जाने हो भने बेग्लै कुरा हो। नभए अनेस्टली कुरा गर्ने हो भने प्रधानमन्त्रीजीले नेक्स्ट डे रिजाइन गर्नु पर्थ्यो नैतिकताको आधारमा, पोलिटिकल मोरालिटी जसलाई भनिन्छ, किनभने यही दुई कामका लागि प्रचण्डजीलाई हटाएपछि हामीले प्रधानमन्त्री बनाएका थियौँ र यो दुईटै काममा मतलब कम्प्लिट नगरेको अवस्थामा अब उहाँले चाहिँ मनी भइकन यसलाई चाहिँ कन्ट्रोल गर्छु या यसलाई यसको समाधानका लागि अग्रसर हुन्छु भन्दाखेरि उहाँ यो यस मुलुकका अन्य 25 दल र त्यसपछि संविधान सभा व्यवस्थापिका संसद सबैलाई पुनः पङ्गु बनाउने दिशामा लाग्दै हुनुहुन्छ।
सरकारले जसरी आफ्ना गतिविधिहरू, आफ्ना आफ्ना कामहरू जुन बढाउनु पर्थ्यो, राष्ट्रिय सहमतिका आधार बिन्दुहरू खोज्नु पर्थ्यो र आधार बढाउनु पर्थ्यो, त्यो सरकार दिनानुदिन ती काममा एकका बाद एक फेल हुँदै गयो, असफल हुँदै गयो। परिणाम स्वरूप के भयो? 4-4 महिना संविधान सभाका बिजनेसहरू अवरुद्ध भए, हाउसहरू अवरुद्ध भए र फेरि पनि हामी एउटा किङ कर्तव्य विमूढ भएर हामी जेठ 14 को प्रतीक्षा गरिरह्यौं। जेठ 14 आयो, अन्ततः हामी संविधान सभाका म्याद थप्यौं। तीन ठूला दलले अन्य 21वटा राजनीतिक पार्टीहरूको मर्म र भावना विपरीत उनीहरूसँग सरसल्लाही नगरिकन, उनीहरूको हैसियत र अस्तित्वलाई स्वीकारै नगरिकन आफ्नै पाराले तीनवटा ठूला राजनीतिक दलले एउटा सम्झौता गरे। मलाई लाग्छ सकारात्मकै भयो, त्यो सम्झौताले एउटा निकास दियो। संविधान सभाका म्याद थप्यौं हामी, तर संविधान सभाका म्याद थपेर अहिले चाहिँ फेरि पनि एउटा निकास नदिने हो भने पेन्डुलम जस्तै यो संविधान सभा फेरि चाहिँ बिजनेस विहीन किङ कर्तव्य विमूढ भएर रहने अवस्थाबाट हामी वञ्चित हुने छैनौं जस्तो मलाई लाग्छ। त्यसकारणले यो सरकारले अब आफ्नो मेरो यो काम मेरो पुरा भयो, मैले संविधान सभाको म्याद थपे, अब म राष्ट्रिय सहमतिको लागि, संविधान निर्माणको लागि, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि म मार्ग प्रशस्त गर्छु भनेर स्वेच्छाले सरकारका प्रमुखले अब यो कुराहरू भन्नुपर्छ र अविलम्ब जुन कुराहरू त्यहाँ लेखिएको छ सम्झौतामा, यो सरकारका प्रमुख माधव नेपालले अविलम्ब राजीनामा दिएर र मार्गहरू प्रशस्त गरेर मलाई लाग्छ कि डेडलक अन्त गर्नुपर्छ।
सहमति भएको छ, त्यो सकारात्मक भएको छ। अब सहमति बाहेक गोप्य के सहमति भएको छ, अलिखित के सहमति भएको छ, त्यसमाथि म टिप्पणी गर्न चाहन्न। त्यो तीनटा पार्टीलाई सोध्ने कुरा हो। हामी लोकतान्त्रिक फोरम यो जे सहमति भएको छ त्यो सहमतिको लेटर एन्ड स्पिरिटमा अब राजनीति अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा प्रष्टै लेखिया छ, यसको लेटर एन्ड स्पिरिटमा, यसको लेटर एन्ड स्पिरिट लागू हुनुपर्छ र त्यही प्रक्रियाबाट नेपाल राजनीति अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। यसमा प्रष्टै लेखिया छ, शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन यस सम्बन्धमा बाँकी कामहरू अविलम्ब सम्पादन गर्न, शान्ति प्रक्रियाको बाँकी काम सम्पादन गर्न के बाँकी छ? मैले आफै पनि सेना समायोजन विशेष समितिको सदस्यको नाताले मैले देखेको के हो भन्दाखेरि माओवादी लडाकाहरूलाई विशेष समिति अन्तर्गत विशेष समितिको स्पेशल कमिटीको कमान्ड एन्ड कन्ट्रोलमा ल्याउने र सम्भाव्य समायोजन र पुनर्स्थापनाको प्रक्रियालाई अगाडि बढाउने, यो दुईटा काम सम्पन्न भएपछि शान्ति प्रक्रियाका बाँकी काम र महत्त्वपूर्ण काम टुङ्गो लागेको ठहरिन्छ।
त्यहीँबाट प्रवेश गरौँ। सहमति 5 दिनभित्र प्रधानमन्त्रीले राजीनामा दिने र यो शान्ति प्रक्रिया र चाहिँ तपाईँको संविधान निर्माणको विषयलाई पनि छलफल गर्दै अगाडि बढ्ने, तर त्यसैलाई शर्त नबनाउने। किनभने हामीले राष्ट्रिय सहमति र यो सरकारको राजीनामा भनेर नै पहिलेदेखि नै उठाएर ल्याइराखेका थियौँ। शान्ति र संविधानलाई सुनिश्चित गर्नको निमित्त राष्ट्रिय सहमतिको निमित्त यो सरकारको राजीनामा हामीले पहिलेदेखि नै अब यही किसिमले आन्दोलन गरेर आएको थियौँ र त्यो दिन पनि अन्तिमसम्म जाँदाखेरि 10 बजे राति करिब चाहिँ 10 बजेको आसपासमा चाहिँ यो सहमति भएको।
हामीले हस्ताक्षर गऱ्यौँ, सहमति गऱ्यौँ, एउटा कागजमा जसरी हामीले दिनभरि लगाएर अस्ति त्यो सहमति गऱ्यौँ, त्यस्तै शान्ति प्रक्रिया र संविधान निर्माणको सन्दर्भमा एउटा 2-3 दिन बसेर सघन छलफल गरेर ल यो तरिकामा जाने, यो मोडालिटीमा जाने भन्ने सहमति भएपछि सरकारले राष्ट्रिय सरकारको लागि मार्ग प्रशस्त गर्ने या राजीनामा दिने र त्यस सन्दर्भमा 5 दिन भन्ने कुरा पनि भएकै हो। तर सवाल के हो भने त्यो भित्र हामीले शान्ति प्रक्रियाका विगतका समझदारी र मोडालिटीको सन्दर्भमा पनि एउटा सहमति हुन्छ भन्ने अपेक्षा पनि राखेको हो। किनभने त्यो समायोजन गरिसक्ने भन्ने होइन। कतिपय साथीभाइहरूले त्यस्तो खालको व्याख्या गर्नुभएको छ। मलाई लाग्छ यो संविधान सभाको निर्वाचन पछाडि गठित भएका दुईटै सरकार यो बहुमतीय प्रक्रिया अन्तर्गत गएको कारणले असफल भए। प्रचण्डको नेतृत्व सरकार पनि असफल भयो र यो सरकारले पनि सहमतिको पोलिसी अगाडि लान सकेन, यो यथार्थ हो। त्यस कारणले गर्दा हामी नयाँ राष्ट्रिय सहमति सरकारको अपेक्षा गरिरहेका छौँ, त्यो पोलिसीमा जान खोजिरहेका छौँ। यो संविधान सभाको चाहिँ के भने टास्कलाई पुरा गर्न, शान्ति प्रक्रियालाई पुरा गर्नको लागि त्यो चिजमा नभइकन अब उपाय छैन भन्ने निष्कर्षका साथ नै हामी त्यहाँ जान खोजेका हौँ। र सहमति भएर त्यसमा कमसेकम हस्ताक्षर होस् र हाम्रो अपेक्षा के हो भने एटलिस्ट 5 दिनभित्र यो काम पुरा गर्न सकियोस्। हिजो पनि दलहरूको बिचमा वार्ता थियो, आज पनि वार्ताहरूले चलिरहेको छ र यो सँगसँगै हामीले चाहिँ के भन्दाखेरि राष्ट्रिय सरकारको चाहिँ मार्ग प्रशस्त गर्ने कुरा पनि अगाडि बढ्न सकोस् भन्ने अपेक्षाका साथ त्यो सहमतिको कुरा भएको हो र जे सहमति हो त्यो सहमतिको आधारमा वर्तमान सरकारले राष्ट्रिय सहमतिको सरकारको लागि मार्ग प्रशस्त गर्छ र यो सरकार या वर्तमान प्रधानमन्त्री कुनै अरू अन्यथा कारणले त्यतिकै कुर्सीमा टाँसिरहने मान्छे होइन। उहाँले पनि एउटा सहमति होस् र सहमतिका साथै स्थिति अगाडि बढोस् र अगाडि बढ्ने राष्ट्रिय सहमति सरकारले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र यो संविधान निर्माणको प्रक्रियालाई चाहिँ बिना अवरोध अगाडि बढाउने काम गर्न सकोस् भन्ने अपेक्षाका साथै त्यो दिन कुर्ने स्थिति मात्रै अहिलेसम्म भएको हो, नत्र उहाँले उहिल्यै राजीनामा दिने या मार्ग प्रशस्त गर्ने स्थिति बनिसक्थ्यो। त्यस कारणले गर्दा सबैको यो पोजिटिभ अपेक्षा एउटा निश्चित ठाउँमा पुग्न सकोस् भन्ने म अपेक्षा गर्न चाहन्छु।